हामी सङ्गति सुरु हुनुभन्दा अगाडि हामी केही समय प्रार्थनामा समय व्यतीत गर्नेछौँ ताकि हामी परमेश्वरको वचन सुन्नलाई हाम्रो हृदयहरू तयारी गर्न सकौँ र मन मस्तिष्कहरूलाई।
25 मिनट प्रार्थना 5 मिनट तिन बजी काटेको छ।
आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। स्वर्गमा विराजमान हुनुहुने स्वर्गीय पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको निम्ति। प्रभु, आज हामीले जुन सङ्गतिहरू गरेर यस ठाउँमा आएका छौँ, फेरि पनि तपाईँको ठाउँमा प्रभु तपाईँले प्रभु हामीलाई लिएर आउनुभएको छ। प्रभु धन्यवाद छ। प्रभु हामी स्वर्गीय पिता, हामी तपाईँको नजिक आउँछौँ तपाईँको वचनहरू सुन्नको निम्ति, स्वर्गीय मार्गनिर्देशनहरू प्राप्त गर्नको निम्ति। प्रभु हामी प्रार्थना गर्दछौँ यो गेदर गेस्ट चर्च ब्रह्माखेललाई तपाईँको हातमा राख्छु। यस चर्चमा प्रभु मुख्य पास्टरको रूपमा प्रभु तपाईँले आदरणीय पास्टर गणेशज्यूलाई राख्नुभएको छ। उहाँको परिवारलाई म तपाईँको हातमा राख्छु। उहाँको व्यक्तिगत अध्ययनलाई, उहाँको व्यक्तिगत प्रभु जीवनलाई तपाईँको हातमा राख्छु। उहाँले पढाउने कुराहरू, प्रचार गर्ने कुराहरू, सबै कुरामा तपाईँले सहायता गर्नुहोस्, आशिष अनुग्रह गर्नुहोस्। प्रभु म प्रार्थना गर्छु यहाँको आदरणीय लिडर प्रभु अनि रामकुमार सरलाई तपाईँको हातमा राख्छु। उहाँको अध्ययन, उहाँको त्यो क्लास पढाउने कुराहरूमा तपाईँले सहायता गर्नुहोस्।
सुरु भएको थियो।
यहाँ प्रभु हप्ताभरिमा जुन कार्यहरू भइराखेको छ, सुसमाचार अनि घरेलु सङ्गतिहरूमा तपाईँले आशिष दिनुहोस्, क्लासहरूमा तपाईँले आशिष दिनुहोस्, मानिसहरूले लिएर आउनुहोस् प्रभु।
त्यसपछि गयो सोह्रै 900 पछि सुरुमा आउँछ होइन। अनि त्यसपछि पद ए
र जो जतिजना आउनुहुन्छ उहाँलाई प्रभु तपाईँले आफ्नो वचनहरूमा प्रभु अटाउनुहोस्।
साँच्चै कुन कुन हुन्छ त्यो चाहिँ हेर सबै पल्ट्यो पल्ट्यो
प्रभु म प्रार्थना गर्छु यस मण्डली परिवारलाई तपाईँले सहायता गर्नुहोस्, आशिष अनुग्रह गर्नुहोस् प्रभु। विशेष प्रभु हामी प्रार्थना गर्छौँ आजको दिन प्रभु हामी यस ठाउँमा भेला भएका छौँ। जो जतिजना आउँदै हुनुहुन्छ उहाँलाई लिएर आउनुहोस्, सहायता गर्नुहोस्। जो जतिजना प्रभु आफ्नो कामको व्यस्तताको कारणले आउन सक्नुभएको छैन उहाँलाई प्रभु तपाईँले सहायता गर्नुहोस्, आशिष अनुग्रह गर्नुहोस्।
काटिसक्यो।
उहाँको घरमा घटी कमी छ भने पनि प्रभु तपाईँले आफ्नो स्वर्गीय ढोकाहरू खोल्नुहोस् प्रभु। उहाँहरूको घरमा प्रभु अस्वस्थपना छ भने प्रभु तपाईँको त्यो क्रुसको रगतले निको चङ्गाई गर्नुहोस् प्रभु। प्रभु म प्रार्थना गर्छु, कारण कि किन भन्दाखेरि तपाईँको त्यो क्रुसको रगतमा सम्पूर्ण प्रकारको बिमारी, सम्पूर्ण प्रकारको रोगहरू प्रभु निको चङ्गाई छ। कारण किन भन्दाखेरि सबैभन्दा ठुलो रोग पापलाई प्रभु तपाईँले त्यो क्रुसमा छिनोफानो गर्नुभएको छ भनेर विश्वास गर्छौँ। प्रभु हामी प्रार्थना गर्छौँ यस समयको निम्ति। प्रभु वर्सिप टिमलाई म तपाईँको हातमा राख्छु। उहाँहरूले गाउने, उहाँहरूले बजाउने ती शब्दहरूमा सबै कुरामा तपाईँले सहायता गर्नुहोस्, ताकि यी कुराहरूद्वारा चाहिँ तपाईँ उचालिनु भएको होस्, तपाईँको महिमा भएको होस्, तपाईँको जय जयकार भएको होस् र प्रभु तपाईँ नै उचालिनु भएको होस्, तपाईँको नै प्रशंसा भएको होस्। हामी तपाईँको आराधना गर्नको यस ठाउँमा भेला भएका छौँ। प्रभु म प्रार्थना गर्छु आज हुने वचन प्रचारलाई तपाईँको हातमा राख्छु। जो जतिजनाले प्रभु आज वचन प्रचार गर्नुहुन्छ उहाँलाई तपाईँले अभिषेक गर्नुहोस्, उहाँको ओठ जिब्रोमा तपाईँले सहायता गर्नुहोस्। उहाँले जुन तयार गर्नुभएको छ त्यही अनुसार प्रचार गर्नको निम्ति र त्यही अनुसार प्रभु मानिस जो जतिजनाले प्रभु सुन्दछन् ती व्यक्तिहरूको प्रभु हृदयमा पुर्याउनको निम्ति र प्रभु त्यही अनुसार जिउनको निम्ति सहायता गर्नुहोस् र सुन्ने कानहरूलाई अभिषेक गर्नुहोस्, लेख्ने हातहरूलाई अभिषेक गर्नुहोस्। सुरुदेखि अन्तिमसम्मको भागलाई म तपाईँको हातमा राख्छु, सहायता गर्नुहोस्। सम्पूर्ण कुरा प्रभु तपाईँको हातमा राख्दै आशिष माग्छु ख्रीष्ट येशूको उच्च अनि पवित्र नाउँमा।
आमेन।
जय मसीह हजुर सबैजनालाई। हुन्छ, हामी आफ्नो स्थानमा खडा हुनेछौँ अनि हामी परमेश्वरको महिमा गर्नेछौँ। आमेन। न त बलले न शक्तिले।
नाम साह्रै राम्रो छ। हामी अर्को गीत पनि गाउनेछौँ। आउनुहोस्, हामी परमेश्वरलाई धन्यवाद भनौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद भन्दछौँ। साँच्चै सुन्दर दिन हामीलाई दिनुभएको छ प्रभु। साँच्चै हामी हजुरको शरणमा आउँदछौँ। साँच्चै हजुर एक मात्र उद्धारकर्ता मुक्तिदाता परमेश्वर हुनुहुन्छ, जसले हामीलाई आनन्दले भर्नुहुन्छ प्रभु, जसको उपस्थितिमा हामी साँच्चै रमाउँदछौँ प्रभु। हामी धन्यवाद भन्दछौँ हजुरलाई। हामी हजुरको नाउँको प्रशंसा गर्दछौँ प्रभु।
विराजमान हुनुहुन्छ, जो पवित्र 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 हुनुहुन्छ। स्वर्ग पृथ्वी हजुरको महिमाले परिपूर्ण छ प्रभु।
सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, आउलाई पूजौँ भक्तिसाथ, कहिले छोड्ने छैन हाम्रो हात। आउलाई पूजौँ भक्तिसाथ, कहिले छोड्ने छैन हाम्रो हात। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म, आउलाई पूजौँ भक्तिसाथ, कहिले छोड्ने छैन हाम्रो हात। आउलाई पूजौँ भक्तिसाथ, कहिले छोड्ने छैन हाम्रो हात। छली घाम र छायाको सामना गरौँ हामी, सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी। छली घाम र छायाको सामना गरौँ हामी, सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी। बादल पारीको उनको देशमा, बादल पारीको येशूको देशमा, आउलाई पूजौँ भक्तिसाथ, कहिले छोड्ने छैन हाम्रो हात। आउलाई पूजौँ भक्तिसाथ, कहिले छोड्ने छैन हाम्रो हात।
प्रभु तपाईँलाई धन्यवाद छ। आज हामीले जुन जुन भजनहरू गाएको थियो तपाईँको महिमा भएको होस् र अझै अब हुने वचन प्रचारमा पनि तपाईँले सहायता गर्नुहोस्। यति भन्दै माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। सबजना आफ्नो ठाउँमा बस्न सक्नुहुन्छ।
हुन्छ, सबैजनालाई जय मसीह। सँगै स्वागत छ तपाईहरुलाई हैन। अनि हाम्रो माझमा केही पाहुनाहरू हुनुहुन्छ। पोखरादेखि हाम्रो सरोज सर हुनुहुन्छ, पास्टर सरोज हुनुहुन्छ हैन। अनि सँगै हाम्रो दानियल सर पनि हुनुहुन्छ। यहाँ पछाडि एकजना आमा पनि आउनुभएको छ।
तपाईँहरूलाई स्वागत छ। हामी एकअर्काको निम्ति ताली बजाउन सक्छौँ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। यो समयको निम्ति हाम्रो बाइबल कक्षाका क्लासहरू निरन्तर भइरहेका छन् अनि तपाईँहरूको सहभागिता हामी त्यसमा देख्न सक्छौँ। अनि परमेश्वरले साँच्चै नै हामीलाई त्यस कुरा गर्नको निम्ति इमान्दार बनाउनु भएको छ, कारण परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। हामी एउटा सानो सोचलाई हेर्नेछौँ। तपाईँहरूले मसँगै भजन सङ्ग्रहको पुस्तकलाई पल्टाउन सक्नुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 16 अध्यायको 8 पदलाई म पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, मैले परमप्रभुलाई सधैँ आफ्नो सामु राखेको छु। भन्नुहोस् त, मैले परमप्रभुलाई सधैँ आफ्नो सामुन्ने राखेको छु। यहाँ दोस्रो खण्डमा हामी हेर्छौँ भने उहाँ मेरो दाहिने हातपट्टि हुनुहुन्छ, त्यसैले म डगमगाउने छैन। कहाँ हुनुहुन्छ अरे? उहाँ मेरो दाहिने हातपट्टि हुनुहुन्छ र म डगमगाउने छैन। अब यो भजन सङ्ग्रहको खण्डले भन्न खोजेको के हो त? परमप्रभुलाई चाहिँ जहिले पनि मेरो अगाडि राख्नु, अर्थात् परमेश्वर मेरो पहिलो स्थानमा हुनुहुन्छ। जब हामी यो कुरामा स्थापित हुन्छौँ नि, परमेश्वरलाई दिनुपर्ने स्थान जब हामी परमेश्वरलाई दिन्छौँ नि, अनि चाहिँ हामीले थाहा गर्न सक्छौँ परमेश्वर कति महान हुनुहुन्छ। अनि हामीलाई थाहा हुन्छ परमेश्वरको कार्य हाम्रो जीवनमा के भइरहेको छ। त्यसैले दाउदले लेख्छन्, दाउदले यो भजन लेख्दै गर्दा दाउदले परमेश्वरसँग सुरक्षाको प्रार्थना गर्छन्। दाउदले भन्छन्, किन त सुरक्षाको प्रार्थना? मेरो रक्षा गर्नुहुने परमेश्वर हुनुहुन्छ, मेरो भरोसा चाहिँ परमप्रभुमाथि अडिएको छ। अनि जब मेरो भरोसा परमप्रभुमाथि अडिन्न भने मेरो सोच, मेरो विचारहरू चाहिँ जहिले पनि मेरै कुराहरूमा चाहिँ तल्लीन हुन्छ। म परमेश्वरको विचारसँग सहमत हुन सक्दिनँ, म बाइबलसँग सहमत हुन सक्दिनँ र म वचनसँग सहमत हुन सक्दिनँ। तसर्थ मेरो जीवनमा आउने हरेक फलहरू नकारात्मक हुन पुग्छन्। कतिपय समयमा ती फलहरू हामीलाई असल लाग्न सक्छन्, तर त्यो देखिँदा असल देखिए तापनि त्यसले उत्पादन गर्ने कार्य भनेको नकारात्मक नै हुन्छ। हामीले जब परमेश्वरको वचनभन्दा बाहिर गएर हामी आफैलाई स्थापित गर्ने प्रयास गर्छौँ भने यो चाहिँ एक किसिमको चाहिँ मूर्खता हो। अनि जब तपाईँले हिब्रूको पुस्तकमा हेर्नुहुन्छ भने चाहिँ जब हामी परमेश्वरमाथि भरोसा राख्छौँ, हिब्रू 13:8 भन्छ, येशू ख्रीष्ट हिजो पनि त्यही येशू ख्रीष्ट हुनुहुन्थ्यो, 2000 वर्ष अगाडि आउनुभएको येशू ख्रीष्ट त्यही येशू ख्रीष्ट हुनुहुन्थ्यो। अब आज पनि येशू ख्रीष्ट परिवर्तन हुनुभएको छैन, किनकि उहाँ सदा सर्वदा एक समान परमेश्वर हुनुहुन्छ। उहाँमा चाहिँ बदली हुनेवाला छैन। हामी बदलिनेछौँ, हाम्रा समयहरू परिवर्तन हुनेछन्, हाम्रा आचरणहरू परिवर्तन हुनेछन्, हाम्रा जीवनका पाटाहरू, हाम्रा जीवनका क्षेत्रहरूमा हामी परिवर्तन हुन सक्छौँ, तर परमेश्वर अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ। उहाँ परिवर्तन हुन सक्नुहुन्न, उहाँको प्रतिज्ञाबाट उहाँ पछाडि हट्नुहुन्न। कारण हामीले भरोसा गरेको चिज, हाम्रो विश्वासको जग जुन कुरामा स्थापित छ त्यो चाहिँ चल्नेवाला छैन। सायद ठुलो भूकम्प आओस्, सायद ठुलो आँधी आओस्, सायद ठुलो प्रचण्ड ताप गर्मी बढोस्, सायद धेरै ठुला कुराहरू हुन्, हाम्रो जीवन अस्तव्यस्त भए तापनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, सबै खराबी कुराहरू मिलेर परमेश्वरले हाम्रो जीवनमा भलाइ उत्पन्न गर्ने प्रतिज्ञा गर्नुभएको छ। अनि आज हामीले यो भजन सङ्ग्रह 16 अध्यायको 6 पदलाई भन्दै गर्दा परमेश्वरलाई चाहिँ म जहिले पनि मेरो अघिल्तिर राख्छु, होइन? परमेश्वर चाहिँ मेरो सामु हुनुहुन्छ। अब उहाँ नै मेरो दाहिने हात हुनुहुन्छ भनेपछि सबै सामर्थ्य चाहिँ म उहाँबाट पाउँछु, सबै शक्ति, सबै बलको स्रोतहरू चाहिँ म उहाँबाट पाउँछु, कारण उहाँ चाहिँ सबै स्रोतको मालिक हुनुहुन्छ। अनि त्यसैले हामी परमेश्वरलाई के भन्न सक्छौँ? जहिले पनि हामी परमेश्वरलाई अगाडि राख्न सक्छौँ। हाम्रा सबै कुराहरूमा हामी परमेश्वरको योजना, परमेश्वरको इच्छा हामी खोज्छौँ, फलस्वरूप हामी परमेश्वरलाई पछ्याउँछौँ। अनि त्यसपछि हामी परमेश्वरको कार्यलाई हेर्छौँ। हामी हाम्रो कार्यलाई होइन, परमेश्वरले हाम्रो माझमा के कार्य गर्न चाहनुहुन्छ त्यो कार्यलाई हेर्दै हामी रमाउँछौँ। यो चाहिँ हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको प्रतिज्ञा हो। आमेन। हुन्छ, हामी भेटी उठाउनेछौँ।
सबैजनालाई जय मसीह। कस्तो अप्ठ्यारो हुँदो रहेछ टोपी लगाएर, अलिकति हेयर स्टाइल राम्रो थिएन मेरो, त्यही भएर टोपी लगाएको। एउटा फिल्म बनाउँ कि भन्ने सोच्थ्यो, अनि हिरो आफै खेलौँ कि भनेको, पछि यसो सोच्दाखेरि टोपी फुकाल्दा त कमेडियनको रोलमा मिल्ने रहेछ मलाई त, त्यो भएर क्यान्सल भयो। जस्ट जोक होइन, मजाक। जिन्दगीमा ठुलो कुरा भनेको आनन्द हो। हामी जस्तो सुकै अवस्थामा पनि आनन्द हुन एकदम गाह्रो छ कि होइन। आनन्द एउटा पदलाई हेरौँ त हामी कस्तो हुँदो रहेछ यो। टेक्नोलोजीले साह्रै गाह्रो पार्छ, के गर्ने। श्रेष्ठ गीत 2 अध्यायको 1 पदको एलाई हामी हेर्नेछौँ। म चाहिँ सारोनको गुलाब र बेसीहरूको लिली फुल हुँ रे। आमेन। कतिजना फुल मनपर्छ होइन? फुल भन्ने बित्तिकै हामीलाई आनन्दकै कुरो आउँछ होइन। जस्तो ओहो त्यहाँ फुलै फुल छ भने चाहिँ हामी आनन्द खोज्छ होइन, मान्छेको मनले धेरै आनन्द खोज्छ, तर त्यो फुलमा काँडा पनि हुन्छ होइन। अनि म यो फुलको विषयमा सोच्दै थिएँ, फुलमा काँडा पनि हुन्छ, फुलले बास्ना पनि दिन्छ। अनि मत्ती 6 अध्यायमा गएर येशू ख्रीष्टले भन्नुभयो फुललाई हेर, तिनीहरूले चाहिँ चिन्ता गर्दैनन् कस्तो लुगा लाउने होइन। अहिले त विभिन्न खालको लुगाहरू छ, लुगाको लागि सिजन अनुसार मान्छेले फरक फरक लुगाहरू लगाउँछन् होइन, राम्रो देखिनको लागि। अनि शरीरको लागि के लाउँला र के खाउँला, शरीरको लागि के पिउँला वा के खाउँला के लगाउँला भनेर चाहिँ चिन्ता नगर, किनभने यी सबै यी कुराहरूको चाहिँ मानिसहरूले खोज गर्छन् होइन यो चाहिँ। तर 33 पदमा गएर हामीले हेर्छौँ भनेदेखि चाहिँ पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर अनि सबै थोक तिमीलाई थपिनेछ भनेर येशू ख्रीष्टले भन्नुभयो। वास्तवमा येशू ख्रीष्टको जीवनलाई हामी हेर्छौँ भने त्यो फुल जस्तै हामी देख्छौँ होइन, येशू ख्रीष्टको जीवन। त्यहाँबाट खालि हामीले आनन्द मात्रै बटुल्न सक्छौँ। अनि जब उहाँ क्रुसमा हुनुहुन्थ्यो त्यतिखेर उहाँ ओइलिनु भएको थियो होइन, ओइलिँदाखेरि राम्रो देखिँदैन, अनि ओइलेको फुल कसैलाई मन पनि पर्दैन होइन, तर त्यसको त्यहाँनिर रस चाहिँ देख्छौँ। त्यो काँडा पनि हामी देख्छौँ होइन, येशू ख्रीष्टले जब शिक्षाहरू दिन्थ्यो फरिसीहरूलाई घोत्थ्यो त्यो काँडाले, उनीहरूलाई चित्त बुझ्दैन थियो, सदुकीहरूलाई त्यो कुरा चित्त बुझ्दैन थियो, घमण्डीहरूलाई त्यो कुरा चित्त बुझ्दै बुझ्दैन थियो। तर त्यही कुरा होइन, जब उहाँलाई पछ्याउनेहरूले जब पाउँथे उनीहरूलाई त्यो कुरा एकदमै चित्त बुझ्थ्यो होइन। त्यहाँनिर 3 दिनसम्म खाँदै नखाइ उहाँलाई पछ्याउनेहरू पनि थिए। मलाई अचम्म लाग्छ होइन कि येशू ख्रीष्टको लागि त्यो आनन्द पाउनको लागि त्यहाँनिर धेरै रोगीहरू त्यहाँनिर आएका कुराहरू हामी थाहा पाउँछौँ र उनीहरूको जीवनमा एकदम डरलाग्दो घटनाहरू घटिराखेको थियो। तर जब उनीहरूले येशू ख्रीष्टलाई पाए, येशू ख्रीष्टबाट उनीहरूले सुने, येशू ख्रीष्टबाट उनीहरूले लिए, तुरुन्तै उनीहरू निको भए होइन, उनीहरू निको भएको कुराहरू हामी पाउँछौँ। अनि त्यही कुरा हामी बाइबलमा हामी पाउँछौँ कि परमेश्वरले जहिले पनि हामीलाई वचन सिकाउन खोज्नुहुन्छ। सुन्दै हुनुहुन्छ नि होइन? त्यहाँनिर 38 वर्ष, कतिजनाले 40 वर्ष हुन्छन्, 38 वर्षसम्म उनीहरू मरुभूमिमा दौडिराखे अनि वास्तवमा एउटै कुरा उनीहरूले जान्नु थियो, त्यो चाहिँ परमेश्वरको वचन थियो। त्यही कुरा सिकाउनको लागि, त्यही वचनको लागि होइन, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निक्लेको हरेक वचनले जीवित रहन्छ भन्ने कुरा देखाउनको लागि नै उहाँले त्यो कुराहरू गर्नुभएको कुरा हामी व्यवस्था 8 अध्यायमा हामी पाउँछौँ होइन। त्यहाँनिर उनीहरू धेरै अवस्थाहरू भएर गए, उनीहरूलाई खाँचो भयो, उनीहरूलाई अभाव भयो, उनीहरू थाके, तर उनीहरूको लुगा कहिले पनि फाटेन, जुत्ता फाटेन। अचम्मको कुरा त्यहाँनिर छ। उहाँलाई थाहा छ, परमेश्वरलाई वास्तवमा थाहा छ, तर उहाँको इच्छा के हो, उहाँले के हामीलाई सिकाउन खोज्दै हुनुहुन्छ, उहाँको भित्री रहस्य के छ, उहाँले के हामीलाई बुझाउन चाहँदै हुनुहुन्छ। वास्तवमा उहाँ फुल हुनुहुन्छ, फुल जस्तै होइन, फुलले बास्ना दिन्छ। याद गर्नुहोस् त, बास्नामा काहीँ गन्ध हुन्छ त? फुलको बास्नामा गन्ध हुँदैन। उहाँ कति पवित्र परमेश्वर हुनुहुन्छ, जस्ट उहाँले हामीलाई आनन्द मात्र दिन चाहनुहुन्छ। त्यहाँनिर उहाँले हामीलाई आनन्द दिन चाहनुहुन्छ। अनि पावलले यही कुरालाई बताउँछन् कि प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्छु, आनन्द गर होइन, खालि आनन्दको कुराहरू मात्रै छ, तर जस्तो सुकै अवस्थामा पनि आनन्दित हुन एकदम गाह्रो कुरा छ। घोचिराखेको छ, कसरी आनन्द लिनु त होइन? पास्टरले त यस्तो नगर्नु भनेको छ, बाइबलले त्यही भनेको छ। बोल्न सजिलो छ, गर्न एकदम गाह्रो छ। फी तिर्ने बेला भइसक्यो, भाडा तिर्ने बेला भइसक्यो होइन, त ज्वरो आएको आइछ, केही गरे पनि जसो गरे नि पुग्दैन, यताबाट ल्याउँदा नि पुग्दैन, लोन लिँदा नि पुग्दैन, कमाउँदा नि पुग्दैन, जे गर्दा नि पुग्दैन, खालि घटी कमी नै छ, काँडाले घोचेको घोचै छ, फुल टिप्न खोजेको खोजै छ होइन। फुल त सबैलाई मनपर्छ होइन, फुल एकदम कतिजना त्यो फुल त्यतिकै टिपेर फालिदिन्छ, त्यसको अर्थ छैन। तर परमेश्वरले त्यो फुललाई कति सुन्दर तरिकाले पहिर्याउनु भएको छ। कुनै पनि त्यो शिल्पकारले होइन, त्यो के भन्छ त्यो लुगा सिलाउने मान्छेले चाहिँ बनाउँछन् होइन डिजाइनहरू, तर त्यो बास्ना चाहिँ दिनु सक्दैन, पर्फ्युम हाल्नुपर्छ त्यहाँनिर होइन। उनीहरूले जस्तो सुकै राम्रो फुल बनाए पनि त्यसलाई बास्ना दिन सक्दैनन्, किनभने त्यो चाहिँ उहाँको शिक्षा हो। अनि उहाँको शिक्षाबाट चाहिँ हामी आनन्द लिन सक्छौँ, परमेश्वरको वचनबाट चाहिँ हामी आनन्दित भइराख्न सक्छौँ। किनभने हाम्रो त्यो चिन्ता र फिक्रीलाई उहाँको वचन जब हामी सुन्छौँ त्यसले चाहिँ निको पार्ने काम गर्छ, निको पारिदिन्छ कि। त्यही भएर हामी वचन सुन्नलाई यो ठाउँमा छौँ। धेरै मानिसहरू निको छैनन्, रोगमा छन्, उनीहरू समस्यामा छन्, पीर चिन्तामा छन्, किनभने उनीहरूले वचनलाई सुनेका छैनन्, उनीहरूले त्यो सुसमाचारलाई जानेका छैनन्, उनीहरूसँग येशू ख्रिस्टै हुनुहुन्न, तर हामी ख्रिस्टसँगै छौँ, हामी त्यो फुलको बगैँचामा छौँ। याद गर्नुहोस् होइन, मतलब हामीसँग परमेश्वरको उपस्थिति छ, हामीसँग सिङ्गो बाइबल छ, उहाँको वचन छ, हामीसँग उहाँको प्रेम छ। अब हामीबाट त्यो प्रेम निक्लिन्छ कि, अब हामीबाट चाहिँ त्यो अनुग्रह निक्लिन्छ, अनि हामी एकअर्कामा हामी त्यो सङ्गतिमा रहन्छौँ। किनभने यहाँनिर परमेश्वरको प्रेम छ, यहाँनिर येशू ख्रिस्टको अनुग्रह छ, अनि यहाँनिर पवित्र आत्माको सङ्गति छ। जब ती कुराहरू त्यहाँनिर हुन्छ, जब एउटा मण्डलीमा यो कुराहरू हुन्छ, अवश्य त्यहाँनिर आनन्द नै आनन्द हुन्छ होइन। त्यहाँ कुनै कुराको अभाव हुँदैन, त्यहाँ कुनै शोकले त्यहाँ जित्न सक्दैन, कुनै चिन्ताले त्यहाँनिर छुन सक्दैन, किनभने त्यहाँ परमेश्वरको उपस्थिति छ। त्यो उपस्थितिमा हामी के गर्छौँ? हामी रमाउँछौँ। हामी जस वचन सुन्छौँ त्यसलाई हामी लिन्छौँ, अनि हामी त्यही वचन अनुसार हामी आनन्द लिन्छौँ। अनि त्यसले हामीलाई हाम्रो दैनिक जीवनमा, हाम्रो पाइलामा अति नै मद्दत पुर्याउँदछ। आमेन। हुन्छ, जय मसीह। Hello hello.
यो आउँछ चेक। यो अन हुँदैन। के हुन्छ सबैलाई जय मसीह। के स्वागत छ तपाईहरुलाई, हाम्रो दानियललाई, हाम्रो सरोजजीलाई अनि हाम्रो पास्टर मनिष त सधैँ स्वागत हो हैन, उहाँलाई सबैलाई सधैँ स्वागत हो फेरि हैन। जस तपाईहरुलाई स्वागत छ र आज हामी परमेश्वरको वचनलाई सुन्नेछौँ। आज हामी बाइबलको विषयमा सुन्नेछौँ। ओके, बाइबलको विषयमा 5 अद्भुत सत्यताहरूको विषयमा हामी यहाँबाट सुन्नेछौँ। ओके, हिब्रू 4:12 हामी पढ्नेछौँ। हिब्रू 4:12 अनि कतिलाई यो पद कण्ठ छ, किनकि परमेश्वरको वचन जिउँदो हो, प्रभावशाली र कुनै दुई धारे तरवार भन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई जोड्नी जोड्नी र मासीलाई पनि अलग अलग पार्ने गरी छेड्छ र हृदयका विचार र मनसायहरू खुट्याउने हुँदछ। यो चाहिँ परमेश्वरको वचनको विषयमा हो। ओके, परमेश्वरको वचनको विषयमा परमेश्वरको वचनले धेरै कुराहरू भन्दछ, बाइबलले धेरै कुराहरू भन्दछ। अनि त्यो मध्ये 5वटा अद्भुत कुराहरू छन् अनि जुन आज हामी हेर्नेछौँ। सबभन्दा पहिला चाहिँ जस्तो कि हामी परमेश्वरको विषयमा कुरा गर्छौँ, हामी मानिसको विषयमा कुरा गर्छौँ, त्यसपछि मानव दौडको विषयमा कुरा गर्छौँ, दुःख कष्टको विषयमा कुरा गर्छौँ, आनन्दको विषयमा कुरा गर्छौँ। यी सम्पूर्ण जति पनि कुराहरू छन् अनि ती कुराहरू चाहिँ परमेश्वरको वचनले के भन्दछ अनि त्यसले चाहिँ अत्यन्तै ती कुराहरूको बनावट चाहिँ परमेश्वरको वचनले दिँदछ। जस्तो कि परमेश्वरको विषयमा यदि हामी जान्न चाहन्छौँ भने कसरी जान्ने त? अनि त्यतिकै हामी कुनै मानिसहरूलाई गएर सोध्ने हो कि कुनै विद्वानहरूलाई गएर सोध्ने हो कि अथवा यदि म परमेश्वरको विषयमा, साँचो परमेश्वरको विषयमा, स्वर्गको परमेश्वरको विषयमा यदि म थाहा पाउन चाहन्छु भने, जान्न चाहन्छु भने मैले कसरी थाहा पाउने त? अनि त्यो चाहिँ बाइबल हो। अनि बाइबलले परमेश्वरको विषयमा जे भन्दछ त्यो चाहिँ सही हो। होइन, खासै भनौँ न कुन मण्डलीले के भन्छ त्यसले ठुलो अर्थ राख्दैन, कुन बाइबलको विद्वानले के भन्छ भन्ने कुराहरू ठुलो अर्थ राख्दैन। यदि उनीहरूले बाइबलसँग सहमत हुने गरेर बोल्दछन् भने त्यो ठिक छ, तर होइन यदि बाइबलसँग विरोधाभास हुने कुराहरू उनीहरूले गर्दछन् भने हामी त्यसलाई इन्कार गर्नुको सिवाय अरू कुनै उपाय हुँदैन। त्यही भएर परमेश्वरको विषयमा के भन्दछ त्यो चाहिँ बाइबलले निर्धारण गर्दछ। परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वरले के चाहनुहुन्छ, परमेश्वरको उद्देश्य के हो, योजना के हो। अनि एकजना व्यक्तिले मलाई सोधेको थियो, भनौँ उहाँसँग सुसमाचार प्रचार गर्ने क्रममा कुरा हुँदै थियो, अनि मैले उहाँलाई भने येशू ख्रीष्टको रगत चाहिँ क्रुसमा बग्यो अनि त्यो रगतको कारणले चाहिँ तपाईँ र हाम्रो मुक्ति भयो। अनि त्यो व्यक्तिले भन्दा कसरी, अनि एउटा व्यक्तिको रगतको कारणले चाहिँ कसरी मुक्ति पायो, यस्तो वाहियात कुरा गर्ने। अनि त्यसपछि मैले भने होइन येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, उहाँले हाम्रो पाप बोकेर क्रुसमा मर्नुभयो र हाम्रो निम्ति रगत बगाउनु भयो, अनि उहाँ चिहानमा गाडिनु भयो, अनि तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि त्यसपछि त्यो व्यक्तिले हाँसो उठ्दो होइन, हाँस्दै यस्तो नै हुन्छ, यसरी एउटा व्यक्ति चाहिँ आजभन्दा 2000 वर्ष अगाडि मरेर चाहिँ हाम्रो चाहिँ मुक्ति हुन्छ। अनि त्यसपछि होइन मैले उहाँलाई भन्दै थिएँ त्यो चाहिँ परमेश्वरको तरिका हो। होइन, परमेश्वरले नै निर्धारण गर्नुहुन्छ कि मानिसहरूलाई कसरी मुक्ति दिने भनेर। मानिसले निर्धारण गर्न सक्दैन, सक्छ यदि हामीले निर्धारण गर्ने हो भने त यहाँ चाहिँ मुक्तिको कतिवटा उपाय बन्ला। हेर्नुहोस् त, संसारमा आज कतिवटा धर्म छन्, संसारमा मानिसहरूको कतिवटा सोच छन्। यदि मानिसको आफ्नै बुद्धि विवेकले चाहिँ यसरी मुक्ति पाइन्छ भनेर चाहिँ निर्धारण गर्ने हो भने त यहाँ त हजारवटा मार्ग बन्छन्, अनि त्यसले चाहिँ मुक्ति दिँदैन। हामीलाई परमेश्वरले मुक्तिको जस्तो मार्ग तयार पार्नु भएको छ त्यही मार्ग चाहिँ तपाईँ र हामीले पछ्याउन जरुरी छ। अनि परमेश्वरले कसरी हामीलाई मुक्ति दिनुहुन्छ? उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। अनि परमेश्वरले आफ्नो अनन्त योजना, अनन्त उद्देश्य अनुसार नै परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। अनि उहाँ टाँगिँदै गर्दाखेरि सम्पूर्ण मानव दौडको पाप चाहिँ येशू ख्रीष्टमाथि हालिदिनु भयो र त्यो पापको निम्ति येशू ख्रीष्ट बलिदान हुनुभयो। उहाँले आफ्नो रगत बगाउनु भयो। अनि पुरानो करारमा त्यसका आधारहरू, त्यसका चित्रहरू धेरै प्रचार गरिएका थिए, धेरै बताइएका थिए। अनि येशू ख्रीष्ट मर्नुभयो। त्यसपछि येशू ख्रीष्ट चिहानमा गाडिनु भयो अनि तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि जब कुनै व्यक्तिले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्छ भने स्वर्गले चाहिँ त्यो व्यक्तिलाई मुक्ति पाएको भनेर घोषणा गर्दछ। यदि कुनै व्यक्तिले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्दछ भने, व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गर्दछ भने स्वयं परमेश्वरले त्यो व्यक्तिलाई धर्मी ठहर्याउनुहुन्छ। यो चाहिँ परमेश्वरको तरिका हो। यदि भनौँ न मानिसहरूले आफ्नै तरिकालाई चाहिँ पछ्याउँछन् भने आफैले चाहिँ तयार पारेको मुक्तिको मार्गमा उनीहरू पछि लाग्छन्, झुक्किन्छन्। जब यो संसारलाई उनीहरूले छोड्छन् अनि एक दिन छोड्नै पर्छ, अनि त्यसपछि उनीहरू झुक्किएको उनीहरूले थाहा पाउँछन्। उनीहरू स्वर्गको ठाउँमा नरकमा हुनुपर्ने देख्छन् आफूलाई। अनि यो चाहिँ एउटा अद्भुत कुरा हो कि परमेश्वरले मुक्ति कसरी दिनुहुन्छ, यो पनि बाइबलले निर्धारण गर्दछ। कारण किन बाइबलमा परमेश्वरले प्रकट गर्नुभएको छ कि उहाँले मानव जातिलाई चाहिँ कसरी मुक्ति दिने भन्ने विषयमा परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वर को हुनुहुन्छ, हामीलाई बाइबलको आवश्यकता छ त्यसको बनावट तयार पार्नको निम्ति, त्यो सत्यता थाहा पाउनको निम्ति। त्यति मात्र होइन, मानव दौडको विषयमा, मानिसको विषयमा पनि बाइबलले बताउँदछ कि मानिस के हो भनेर। अनि आज हामी पेप्सी कोलामा पनि यही कुराहरू भन्दै थियौँ कि परमेश्वरलाई मात्र थाहा छ कि मानिस के हो भनेर, किनकि हामी आफैले आफैलाई बनाएका होइनौँ, परमेश्वरले हामीलाई बनाउनु भयो। अनि बनाउनेलाई मात्र थाहा हुँदछ कि उहाँले किन बनाउनु भयो भनेर। कहिले मोबाइललाई थाहा होला त्यो मोबाइललाई मानिसले किन बनायो भनेर? हुन त त्योसँग विवेक छैन, त्योसँग चेतना छैन, त्यो आफै सोच्न सक्दैन। तर एउटा बुझ्ने उदाहरणको निम्ति सक्दैन होइन, हामी जस्तो मन लाग्यो त्यस्तै चलाउँछौँ त्यसलाई। तर परमेश्वरले हामीलाई स्वतन्त्र इच्छा सहित दिनुभएको छ अनि उहाँले कुन उद्देश्यले हामीलाई बनाउनु भयो उहाँलाई थाहा छ। अनि त्यो उद्देश्य चाहिँ कहाँ प्रकट हुन्छ? बाइबलमा प्रकट हुन्छ। बाइबलमा परमेश्वरले बताउनुहुन्छ कि मैले मानिसलाई किन आफ्नै स्वरूपमा बनाएँ। बाइबलले चाहिँ प्रकट गर्दछ कि मानिस परमेश्वरको दृष्टिकोणमा कति बहुमूल्य छ। बाइबलले चाहिँ प्रकट गर्दछ कि परमेश्वरले मानिसलाई कस्तो प्रेम गर्नुहुन्छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। मानिसको विषयमा पनि बाइबलले मानव दौडको समस्या के हो बाइबलले बताउँदछ कि यो सम्पूर्ण मानव जाति चाहिँ पापी छन्, त्यही भएर मानव हृदयभित्र चाहिँ डाहा छ, कलह छ, अशान्त छ, त्यहाँ छेउ व्यभिचार छ, त्यहाँ छेउ कुविचार छ, त्यहाँ छेउ नहुनुपर्ने कुराहरू धेरै छन्, हुनुपर्ने कुराहरू चाहिँ थोरै छन्। त्यस केही त खराबी छ मानिसको हृदयमा, अनि यो संसारमा केही त खराबी छ। यो संसार चाहिँ र मानिसहरू चाहिँ पापी छन्, तर परमेश्वरले प्रेम गर्नुहुन्छ अनि उहाँले मुक्तिको बाटो चाहिँ तयार पार्नु भएको छ। बाइबलले यो हामीलाई प्रकट गर्दछ। मानिस के हो, किन परमेश्वरले मानिसलाई बनाउनु भयो, मानव जातिको समस्या के हो, अनि त्यति मात्र होइन मानव जातिको समाधान के हो, यो पनि बाइबलले प्रकट गर्दछ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। जति पनि कुराहरू छन्, जति पनि सोचहरू, त्यो सोचको बनावट चाहिँ यदि बाइबलद्वारा निर्धारण गरिने हो भने त्यो चाहिँ सत्य हो, त्यसमा चाहिँ हामी भर पर्न सक्छौँ। त्यो चाहिँ स्वर्गबाट हो, त्यो चाहिँ परमेश्वरबाट हो। त्यसले चाहिँ हामीलाई कहिले पनि बेफाइदा गर्दैन, त्यसले जहिले पनि हामीलाई परमेश्वरतिर डोर्याउनुहुन्छ। परमेश्वरले मानव जातिलाई आफूतिर अगुवाई गर्दै हुनुहुन्छ अनि बाइबल चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो। याद राख्नु, जब हामी विश्वासी जीवनको कुरा गर्छौँ भने केही हाम्रा भित्री आत्मिकी जीवनहरू छन्, हाम्रा बाह्य आत्मिकी जीवनहरू छन् र हाम्रो भित्री केही आत्मिकी जीवनहरू छन्। जस्तो कि मनन, जुन गएको हप्ता हामीले सुनेका थियौँ, यो भित्री आत्मिकी जीवनको, म भित्रको आत्मिकी जीवन जो अरूलाई थाहा हुँदैन, यो मलाई मात्र थाहा हुन्छ। परमेश्वरको वचनमा मनन अनि यो एउटा भित्री आत्मिकी जीवन हो। अनि प्रार्थना पनि, जबकि प्रार्थना बाहिर र भित्र दुइटै हामी भन्न सक्छौँ, तर यो भित्री, म भित्र हृदयमा प्रार्थना गर्छु, मेरो हृदयको वेदनाहरू यो मेरो भित्री आत्मिकी जीवनको ठुलो भाग हो। म परमेश्वरको विषयमा सोच्छु। अनि त्यसपछि बाइबल पढ्ने कुरा अनि यो मेरो भित्री जीवनको कुराहरू हो। यो चाहिँ अत्यन्तै सुन्दर छ। म परमेश्वरको वचनलाई मनन गर्छु, म परमेश्वरको वचनलाई सुन्छु, म परमेश्वरको विषयमा सोच्छु, म खोज तलास गर्छु, म मनन गर्छु, त्यसपछि म बाइबललाई पढ्छु, म प्रार्थना गर्छु, परमेश्वरसँगै कुरा गरिरहेको हुन्छु, कहिलेकाहीँ म गाइरहेको हुन्छु, हालेलुया, स्तुति महिमा सदा सर्वदा परमेश्वर हिजो आज सधैँभरि एक समान। म भित्र हृदयमा गाइरहेको हुन्छु, म आनन्दित भइरहेको हुन्छु। मेरो भित्री एउटा आत्मिकी जीवन छ अनि यो चाहिँ अत्यन्तै सुन्दर छ। हामी विश्वासीहरूलाई उत्साह दिन्छौँ आफ्नो हृदयमा परमेश्वरसँग कुरा गर्नको निम्ति। त्यही भएर पवित्र आत्मा चाहिँ परमेश्वरले मुक्ति पाएकै समयमा हामीसँग राखिदिनुहुन्छ, ताकि हामी परमेश्वरसँग कुराकानी गर्न सकौँ, ताकि हामी परमेश्वरसँग लेनदेन गर्न सकौँ, सट्टापट्टा गर्न सकौँ। अनि यो एउटा भित्री आत्मिक जीवनमा लगानी गर्नुहोस्। म तपाईँहरूलाई उत्साह दिन्छु, अत्यन्तै लगानी गर्न जरुरी छ। यसलाई हामीले व्यवस्था गऱ्यौँ भने अनि यसले अनन्तका कुराहरू चाहिँ हामीलाई गुमाउने तुल्याउँदछ। अनन्त जीवन त हामीले गुमाउँदैनौँ, तर केही यस्ता महत्त्वपूर्ण कुराहरू छन् जुन जिउँदाखेरि हामी परमेश्वरको महिमा गर्न सक्थ्यौँ, ती कुराहरू हामी गुमाउन सक्छौँ। अनि इनामहरू हामी गुमाउन सक्छौँ, जुन इनाम येशू ख्रीष्टले हाम्रो निम्ति राख्नुभएको छ। अनि ती मननबाट, ती भित्री जीवनबाट जुन लाभ फाइदा हामीलाई हुन्थ्यो त्यो हामी गुमाउँछौँ। अनि त्यही भएर यो भित्री आत्मिक जीवनमा चाहिँ ल, अनि बाहिरी आत्मिक जीवन छ। जस्तो कि हाम्रो बाहिरी आत्मिक जीवन के हो? होइन, मण्डलीसँग, अनि मण्डलीको सङ्गतिसँग अनि अत्यन्तै नजिक रहने वा हाम्रो भित्री आत्मिक जीवन छ। सँगै फेरि परमेश्वरले केही बाह्य कुराहरू, केही देखिन सक्ने कुराहरू उहाँले राख्नुभएको छ। अनि एउटा स्थानीय मण्डलीको ख्रीष्टको शरीरको जीवन चाहिँ त्यो हो, अनि जोसँग हामी टाँसिराख्न जरुरी छ, अनि जससँग हामी जति सक्दो हामी स्थानीय मण्डलीको नजिक रहन जरुरी छ। जति हामी स्थानीय मण्डलीबाट टाढा रहन्छौँ अनि त्यति नै हामी परमेश्वरको कुराहरूबाट भौतिक रूपमा पनि टाढा रहन्छौँ। अनि हामीले हाम्रो परिवारका सदस्यहरूलाई उत्साह दिन जरुरी छ, हामी स्थानीय मण्डलीको चाहिँ नजिकमा रहौँ, यसमा टाँसिरहौँ। विशेष गरेर हामी परिवारको मुख्य व्यक्तिहरूको भूमिका यही हो कि हामी हाम्रो परिवारलाई सिकाउँ कि जति सक्दो स्थानीय मण्डलीको नजिक रहनको निम्ति। हो हाम्रो कामको जीवन छ, हो हाम्रो जागिरको जीवन छ, हाम्रो व्यवसायको जीवन छ, अनि हामीले त्यहाँ छेउ काम गरेनौँ भने अवश्य पनि होइन हाम्रो दैनिक दिनचर्या चाहिँ चल्दैन। बाई the way, हामी मण्डलीमा जोगी बनेर जानको निम्ति, साधु बन्नको निम्ति हामी सिकाउँदैनौँ। अनि यो साधु बन्ने जीवन होइन, जोगी सबै कुराहरू छोडेर खरानी धसेर जीवन यस्तै रहेछ, त्यो होइन। त्यो हामीले यहाँबाट सिकाउँदैनौँ। हामीले भन्न खोजेको, तपाईँ र हामीले होइन भन्न खोजेको, बाइबलले भन्न खोजेको चाहिँ यो हो कि हो मेरो काम छ, हो मेरो व्यवसाय छ, हो मेरो आफ्नै कामहरू छ जुन मैले गर्न जरुरी छ, तर मलाई परमेश्वरको मार्गनिर्देशनको आवश्यकता छ। म परमेश्वरसँग सम्बन्धित छु अनि मलाई मेरो काम, मेरो दैनिक क्रियाकलापमा पनि परमेश्वरको आवश्यकता छ। यदि परमेश्वरले नगर भन्नुभएको काम चाहिँ मैले गरेँ भने जहिले जहिले पनि मैले त्यहाँबाट पीडा पाउँछु, जहिले पनि मैले त्यहाँबाट पीडा पाउँछु। अनि हो मेरो परमेश्वर तपाईँले मलाई देखाउनुहोस्, सिकाउनुहोस्, अनि मेरो काममा प्रभु तपाईँले मेरो आम्दानी बढाइदिनुहोस्, मेरो स्वास्थ्य राम्रो बनाइदिनुहोस्, म काम गर्न सकौँ, म जागिर गर्न सकौँ, म व्यवसाय गर्न सकौँ, म तपाईँ बिना हिँड्न चाहन्न, म तपाईँको मार्गनिर्देशन बिना जान चाहन्न, कारण किन त्यहाँ चाहिँ डरलाग्दा खाडलहरू छन्। हामी हाम्रो दैनिक जीवनका क्रियाकलापहरूमा पनि अत्यन्तै परिश्रम गर्छौँ। बाइबलले हामीलाई परिश्रम गर्नको निम्ति भनिएको छ, काम गर्ने नगर्नेले त खाना पनि नखाओस् भनेर बाइबलले भन्दछ। तर सँगै अनि त्यहाँ चाहिँ आत्मिक जीवन छ, जुन अनन्त जीवन, जुन अनन्त कुराहरूसँग सम्बन्धित, यसलाई यो दुईवटा कुराहरूलाई मैले सँगसँगै लिएर जान्छु मेरो जीवन। म मेरो भौतिक काम र मेरा भौतिक क्रियाकलापहरू, मेरा आफ्नै व्यवसायहरू, मेरा जागिरहरू पनि म गर्छु, तर सँगै फेरि म परमेश्वरसँगै हिँड्छु। म मेरो काममा मेरो परमेश्वरलाई, मेरो येशू ख्रीष्टलाई लिएर जान्छु। म मेरो व्यवसायमा मेरो येशू ख्रीष्टलाई, मेरो प्रभुलाई लिएर जान्छु। मेरो जागिरमा मेरो प्रभु, मेरो येशू ख्रीष्टलाई। जब हामी यसरी सिक्छौँ, जब हामी हरेक कुरामा परमेश्वरलाई, येशू ख्रीष्टलाई आउन दिन्छौँ, परमेश्वरले अद्भुत तरिकाले डोर्याउनुहुन्छ, अद्भुत तरिकाले डोर्याउनुहुन्छ। परमेश्वरले कहिले पनि झुक्क्याउनुहुन्न। परमेश्वरको प्रतिज्ञाहरू चाहिँ जहिले हो र हुन्छ नै हुन्छ, उहाँले कहिले पनि झुकाउनु हुँदैन। हामी भर पर्न सक्छौँ उहाँसँग, हामी अडेस लाग्न सक्छौँ उहाँसँग। उहाँ चाहिँ एकमात्र शक्तिशाली, जीवित, एकमात्र बुद्धिमान परमेश्वर हुनुहुन्छ। त्यही भएर लिएर जाउँ हाम्रा दैनिक जीवनका, हाम्रो भित्री आत्मिक जीवनमा लगानी गरौँ, अनि हाम्रो बाह्य आत्मिक जीवनमा जुन चाहिँ हाम्रो मण्डली जीवन हो, अनि जुन चाहिँ अरू कुराहरू हाम्रो आत्मिक जीवनसँग सम्बन्धित कुरा, परमेश्वरसँग सम्बन्धित कुराहरू, अनि यसलाई हामी व्यवस्था नगरौँ। हामी उत्साह दिउँ एकअर्कालाई यी कुराहरूमा सहभागी हुनको निम्ति, सँगै लिएर जाउँ परमेश्वरलाई। त्यही भएर जे कुरा पनि अनि सम्पूर्ण कुराको बनावट चाहिँ परमेश्वरको वचनले गर्दछ। यतिसम्मको मेरो काम कार्यको जीवनलाई पनि त्यहाँ चाहिँ अद्भुत आशिषको म अनुभव गर्छु, त्यहाँ चाहिँ परमेश्वरको अद्भुत उपस्थितिको म महसुस गर्छु। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। त्यही भएर परमेश्वरको विषयमा के त बाइबलले बताउँदछ, अनि मानिसको विषयमा के त बाइबलले बताउँदछ, मानव जातिलाई के आवश्यकता छ बाइबलद्वारा परमेश्वरले बताउनुहुन्छ, मानव जातिले कसरी मुक्ति पाउँछ बाइबलद्वारा परमेश्वरले बताउनुहुन्छ, मानिसको निम्ति परमेश्वरले के तयार पार्नु भएको छ बाइबलद्वारा परमेश्वरले बताउनुहुन्छ। सम्पूर्ण कुराको बनावट चाहिँ बाइबलले गर्न जरुरी छ। यो चाहिँ परमेश्वरको वचन हो, यो चाहिँ अत्यन्तै सुन्दर छ। अनि दोस्रो कुरा, मानव जातिको निम्ति परमेश्वरको चाहिँ बाइबल मानव जातिको निम्ति परमेश्वरको प्रकाश हो। यो चाहिँ अत्यन्तै सुन्दर छ। बाइबल मानव जातिको लागि परमेश्वरको के हो? परमेश्वरको के हो? प्रकाश हो। भन्नुको मतलब के हो? परमेश्वरले हामीलाई के बताउन चाहनुहुन्छ त? परमेश्वरले मलाई कसरी डोर्याउन चाहनुहुन्छ त? मलाई बाइबलको आवश्यकता छ। परमेश्वर कसरी सोच्नुहुन्छ? परमेश्वर कसरी सोच्नुहुन्छ? परमेश्वरले कसरी बोल्नुहुन्छ? परमेश्वरले कसरी व्यवहार गर्नुहुन्छ? येशू ख्रीष्टले कसरी व्यवहार गर्नुहुन्छ? उहाँले आफ्नो विषयमा चाहिँ बाइबलद्वारा बताउनुहुन्छ। यो चाहिँ उहाँको प्रकाश हो। हैन, प्रकाश भनेको यो हो कि परमेश्वरका सोचहरू चाहिँ अब हामीलाई दिएको छ लिखित रूपमै। त्यसो साधारण प्रकाश छ, विशेष प्रकाश छ। विशेष प्रकाशमा हामी बाइबल र येशू ख्रीष्टलाई बताउँदछौँ। अनि परमेश्वरले कसरी सोच्नुहुन्छ, परमेश्वरले कसरी बोल्नुहुन्छ, परमेश्वर कसरी बोल्नुहुन्छ, परमेश्वरले कसरी सोच्नुहुन्छ, परमेश्वर को हुनुहुन्छ, परमेश्वरको इच्छा उद्देश्य के हो, ती सम्पूर्ण कुरा चाहिँ बाइबलले बताउँदछ। अनि परमेश्वरले जसरी सोच्नुहुन्छ अब हामी त्यसरी सोच्न सक्छौँ, कारण किन बाइबल चाहिँ परमेश्वरको प्रकाश हो। यदि बाइबल चाहिँ नहुने हो भने, यदि परमेश्वरको कुनै पनि प्रकाश यो पृथ्वीमा नहुने हो भने हामी परमेश्वरको विषयमा कसरी सोच्ने, परमेश्वर कस्तो हुनुहुन्छ भनेर कसरी थाहा पाउने? हामी त पापी छौँ, पापको कारणले परमेश्वरबाट अलग छौँ। यदि परमेश्वरको प्रकाश चाहिँ हाम्रो बिचमा नहुने हो भने, अनि लिखित रूपमै हाम्रै भाषामा हाम्रै अगाडि सर्वसुलभ ढङ्गले नहुने हो भने हामी परमेश्वरसँग कसरी सोच्ने, परमेश्वरको विषयमा कसरी थाहा पाउने? तर बाइबल हामीसँग छ, यो चाहिँ परमेश्वरको प्रकाश हो। उहाँले भन्नुहुन्छ, हेर म यस्तो छु, हेर यो हो मेरो योजना, हेर यो हो मेरो इच्छा, हेर यसरी चाहिँ म तिमीलाई प्रेम गर्छु, हेर यो चाहिँ हो बाटो, यो चाहिँ हो मार्ग। उहाँले चाहिँ आफ्नो प्रकाशद्वारा चाहिँ हामीलाई बताउनुहुन्छ। त्यही भएर सम्पूर्ण कुरा चाहिँ हामीलाई आवश्यक पर्ने सम्पूर्ण कुरा चाहिँ परमेश्वरले बाइबलमा दिनुभएको छ। उहाँले सबै कुराहरू लेख्न सक्नुहुन्थ्यो। अनि जब हामी बाइबलमा हेर्छौँ भने बाइबल चाहिँ विशेष गरेर पहिलो चाहिँ यसले परमेश्वरको विषयमा बताउँदछ, हो त्यहाँ चाहिँ स्वर्गदूतको विषयमा बताउँदछ, स्वर्गदूतको विषयमा त्यति धेरै समय दिएको छैन व्याख्या गर्नुको निम्ति। शैतानको विषयमा बताउँदछ, शैतानको निम्ति व्याख्या गर्न पनि त्यति धेरै शब्दहरू दिएको छैन। तर परमेश्वर को हुनुहुन्छ र मानिस के हो त्यसको निम्ति चाहिँ पुरै 90% भन्दा बढी समय बाइबलले दिँदछ। बाइबलले 90% भन्दा बढी समय चाहिँ मानिस को हो, पहिला चाहिँ परमेश्वर को हुनुहुन्छ, अनि त्यसपछि दोस्रो मानिस के हो, यो चाहिँ परमेश्वरले मानव इतिहासमा कसरी कार्य गर्नुभयो त्यो चाहिँ बाइबलमा बताइएको हामी पाउन सक्छौँ। अनि हामी भन्छौँ वाह यो त अद्भुत छ, हामी परमेश्वरलाई थाहा पाउन सक्छौँ, हामी परमेश्वर, यो चाहिँ परमेश्वरको प्रकाश हो। परमेश्वरले कसरी सोच्नुहुन्छ अब मलाई थाहा छ, परमेश्वरले के चाहनुहुन्छ, कारण किन परमेश्वरको वचन बाइबल जो उहाँको प्रकाश हो त्यसलाई मैले अध्ययन गरिरहेको छु। अनि तेस्रो कुरा बाइबलका सिद्धान्तहरू, बाइबलका शिक्षाहरू चाहिँ व्यवहारिक हुन जरुरी छ। यसलाई हामीले हाम्रो दैनिक जीवनमा लागू गर्न जरुरी छ। जब परमेश्वरले आज्ञा दिनुहुन्छ हामीले त्यसलाई पालना गर्न जरुरी छ। रूढिवादी ढङ्गले होइन, नियमवादी ढङ्ग होइन, अनुग्रहको कारणले उहाँले नै सामर्थ्य दिनुहुन्छ, कारण उहाँका आज्ञाहरू बहुमूल्य छन्, त्यसले मलाई नै फाइदा पुर्याउँदछ। हेर्नुहोस् त, यी सम्पूर्ण आज्ञाहरूले मलाई नै फाइदा, मेरै मानसिक अवस्थालाई फाइदा, मेरै जीवनलाई चाहिँ यसले फाइदा। परमेश्वरले हाम्रो भलो चाहनुहुन्छ, सम्पूर्ण कुराले भलाइ नै उत्पादन गर्न चाहनुहुन्छ। अनि यो चाहिँ हाम्रो जीवनमा लागू गर्नु जरुरी छ। यसै अनुसार हामीले हाम्रो जीवनलाई चाहिँ ढाल्न जरुरी छ। यसले जे भन्दछ त्यसलाई हुबहु हाम्रो जीवनमा चाहिँ लागू हुन दिनुपर्दछ, होइन? एउटा कहानी भन्थ्यौँ नि हामी, एउटा जोक्स भन्थ्यौँ नि, अनि एउटा व्यक्ति चाहिँ रुखमा गएर ठोक्केछ, अनि रुखमा गएर ठोकेर घुँडामा चाहिँ घाउ भएछ। अनि त्यसपछि डक्टर कहाँ गएछ, यो जोक थाहा छ धेरैलाई, अनि डक्टर कहाँ गएछ, अनि डक्टरलाई सोधेछ, हेर्नु त डक्टर साहब म रुखमा ठोकिएँ अनि त्यसपछि मेरो घुँडामा त यत्रो घाउ भएको छ। अनि यसो हेरेर ल बिहान यो औषधि लगाउनु, बेलुका यो औषधि लगाउनु, अनि जहाँ ठोकेको हो त्यहाँ छेउ चाहिँ ठोकेको ठाउँमा यो औषधि लगाउनु। अनि त्यसपछि एक हप्तापछि आउँछ, घाउ त झन् पाकिरहेको छ। अनि डाक्टर साहब तपाईँले दिएको औषधिले त कामै गरेन, अनि खै त तपाईँले औषधि लगाउनु भएन भनेर लगायो नि, तपाईँले जहाँ ठोकेको थियो त्यहीँ लगाउनु भनेर भनेको, अनि कहाँ ठोकेको थियो रुखमा, अनि उसले औषधि कहाँ लगायो, रुखमा औषधि लगायो, अनि निको हुन्छ त? जहाँ ठोकेको थियो त्यहीँ भनेपछि रुखमा गएर औषधि, बिहान रुखमा औषधि दल्याएको छ, बेलुका रुखमा औषधि दल्याएको छ, जहाँ दल्नु पर्ने हो जहाँ लगाउनु पर्ने हो त्यहाँ छेउ छैन, अनि कसरी घाउ निको हुन्छ त, होइन र? अनि बाइबल पनि त्यस्तै हो, यसमा सामर्थ्य छ, यो चाहिँ परमेश्वरको वचन हो, यो शक्तिशाली छ, यसले जीवनमा काम गर्छ। तर त्यसलाई हामी हाम्रो जीवनमा चाहिँ कसरी व्यवहारिक बनाउँछौँ त? त्यसलाई हामी हाम्रो जीवनमा लगाउँछौँ कि लगाउँदैनौँ? त्यसले जहाँ छेउ हामीलाई परमेश्वरको सोच प्रकट गर्दछ त्यहाँ छेउ हामी हाबी हुन दिन्छ कि दिँदैन? जस्तो कि यहाँ छेउ उदाहरणको लागि, हुन त मलाई लाग्छ सबैलाई भात पकाउन आउँछ, तर अहिलेको समयमा त सिकाउन जरुरी छ। ब्याचलर पढिसकेपछि पनि भात पकाउन नजान्नेहरू पनि हुन्छन्, त्यो मध्ये एउटा म हुँ, होइन? यहाँ चाहिँ अरू पनि छन्। जस्तो उदाहरणको लागि अगाडिबाट चाहिँ ल भात पकाउनको निम्ति, मभन्दा तपाईँहरू पोख्त हुनुहुन्छ, मैले कसरी सिकाउनु, तर उदाहरण हो। भात पकाउनको निम्ति पहिला त दाउराले चुलो बाल्नुहोस् भन्नुहुन्थ्यो, अहिले त अब ग्यास बाल्नुहोस् भन्नु पऱ्यो नि, होइन? अब जमाना अनुसार त चल्नु पऱ्यो नि। ग्यास बाल्नुहोस्, अब त ग्यास जोड्न त सबै भन्नु परेन। त्यसपछि अहिले त राइस कुकर आइसक्यो, होइन? त्यसमा नि आफ्नै तरिका छ, अब कसरी सिकाउने, होइन? शिक्षक नै कन्फ्युज हो, अब कसरी सिकाउने। तर जे होस्, एउटा प्रेसर कुकर लिनुहोस्, त्यसमा चामल हाल्नुहोस्, आफ्नो परिवारलाई कति लाग्छ, त्यसै त्यसमा पानी नाप्ने पनि तरिका छैन, कसैले त औँलाले नापिदिन्छन्, यहाँ चाहिँ 1 2 3 लेखेको छैन तर पनि ठ्याक्कै नापिदिन्छन्, अचम्म लाग्छ मलाई, होइन? अनि त्यसपछि त्यसलाई बिर्को बन्द गर्नुहोस्, अनि ग्यास बाल्नुहोस्, अनि त्यसपछि एकछिनपछि एक सिटी लाग्छ अथवा 2 सिटी लाग्छ, अनि पाक्छ। अनि त्यसलाई म घरमा गएर के गर्छु, त्यस्तै गऱ्यो भने भात पाक्छ? पाक्छ नि त, होइन र? हो, त्यही हो, वचनबाट हामी सिक्छौँ अनि त्यसै अनुसार हामी गर्छौँ। जसले मेरा यी वचन सुन्छ र त्यसलाई पालना गर्छ त्यसलाई म एउटा बुद्धिमान मानिससँग तुलना गर्न चाहन्छु, जसले आफ्नो जीवनको जग चाहिँ चट्टानमाथि बसाल्यो, जो येशू ख्रीष्ट हुनुहुन्छ। पानी पर्यो, आँधी आयो, हुरी आयो, त्यो घर चाहिँ ढलेन। तर मूर्ख हो त्यो मानिस जसले मेरा यी वचन सुन्छ र पालना गर्दैन, त्यसलाई म एउटा मूर्ख मानिससँग तुलना गर्न चाहन्छु, जसले आफ्नो घरको जग चाहिँ बालुवामाथि बसाल्यो, पानी पर्यो, हुरी आयो, बतास आयो, जीवनमा जाँच आयो, परीक्षा आयो, तर त्यसको नष्टता चाहिँ विशाल भयो। त्यही भएर हामीले परमेश्वरको वचनबाट जे कुराहरू सिक्यौँ त्यसलाई चाहिँ हामी व्यवहारिक त्यसै अनुसार हामी गरौँ, अनि यसले हामीलाई नै फाइदा। खाना पाक्छ, हामी खान सक्छौँ, हाम्रो घाउ निको हुन्छ यदि हामीले सही ठाउँमा लगायौँ भने।
चिन्ताको विषयमा बाइबलले के भन्दछ? फिक्रीको विषयमा बाइबलले के भन्दछ? बाइबल यदि मलाई कुनै कुराको समस्या छ भने त्यसको विषयमा बाइबलले के भन्दछ, त्यो चाहिँ हो उपचार। यदि मलाई चिन्ता छ, चिन्ताको विषयमा बाइबलले के भन्दछ, यदि मैले सुने, यदि मैले पढेँ अनि त्यसै अनुसार मैले पछ्याएँ भने चिन्ता चाहिँ बिलाएर जान्छ, हराएर जान्छ। येशू ख्रीष्टले चिन्ता फिक्री नगर भनेर उहाँले भन्नुहुन्छ। यदि मलाई डर छ, मलाई मृत्युको डर छ, मलाई मेरो छोराछोरीको डर छ, मलाई मेरो श्रीमान अथवा श्रीमतीको डर छ, मेरो पैसा सिधै लाग्यो भन्ने डर छ, मलाई रोग लाग्ला कि भन्ने डर छ, म ठेस खान्छु कि भन्ने डर छ, होइन, अथवा सबै कुराहरू के हुने हो भने मलाई डर छ। तर डरको विषयमा बाइबलले के बताउँदछ? यदि डरको विषयमा बाइबलले के बताउँदछ त्यो ठ्याक्कै मैले थाहा पाएँ अनि मेरो जीवनमा पनि ठ्याक्कै त्यसै अनुसार गरेँ भने डर हटेर जान्छ। म निराशा छु, मानिसहरू डिप्रेसनमा छन्, निराशामा छन्। निराशापनको विषयमा बाइबलले के भन्दछ? अनि आशाको विषयमा बाइबलले के भन्दछ? यदि साँच्ची नै बाइबलले भनेको कुरामा चाहिँ मैले त्यो विषयमा विश्वास गरेँ, मैले बाइबललाई त्यो विषयमा अध्ययन गरेँ, त्यसलाई मेरो जीवनमा हाबी हुन दिएँ र त्यसै अनुसार गरेँ भने मेरो निराशापन चाहिँ दूर भएर जान्छ। हजारौँ लाखौँ गवाईहरू छन्। बाइबलले मात्रै निको पार्न सक्छ। वास्तवमै भने परमेश्वरका सोचहरूले हाम्रा सोचलाई चाहिँ चङ्गाई बन्न सक्छ। यदि मेरो सोच चाहिँ अनियन्त्रित भएको छ भने मेरो मानसिक अवस्था पनि अनियन्त्रित हुन्छ, अनि त्यहाँ चाहिँ चिन्ता, डर, फिक्री, डर, त्रास, होइन, त्यहाँ चाहिँ धेरै मानसिक जटिलताहरू छन्। तर त्यो विषयमा बाइबलले के भन्छ अनि त्यसलाई मैले सोचेँ अनि त्यसै अनुसार मैले मेरो जीवनलाई ढालेँ, मैले विजय पाउँछु त्यसमा, मैले त्यसमा विजय पाउँछु। त्यही भएर बाइबलको शिक्षाहरूलाई आफ्नो जीवन यो सुन्नु मात्र होइन, अनि यो चाहिँ एउटा धार्मिक विधि जस्तो चाहिँ खालि ए बाइबल जस्तो कि त्यहाँ चाहिँ केही धर्महरू छन् उनीहरूकोमा पढ्नै पर्छ, यो त्यस्तो होइन, पढ्नै पर्छ भनेर बाइबलमा परमेश्वरले काहीँ पनि भन्नुभएको छैन। तर उहाँले पढ्नको निम्ति हामीलाई उत्साह दिनुभएको छ। अनि यो कुरा चाहिँ यो एउटा धार्मिक विधि होइन, तर यसमा जीवन छ। अनि यो चाहिँ परमेश्वरले राखिदिनु भएको जीवन हो। अनि परमेश्वरले चाहनुहुन्छ कि यो जीवनलाई हामीले सधैँ छनौट गरौँ अनि यो जीवनलाई चाहिँ हामीले सधैँ पछ्याउँ। हामी यस्तो मण्डलीमा जान जरुरी छ जसले चाहिँ हामीलाई परमेश्वरको सोचको विषयमा प्रचार गरोस्, जसले हामीलाई परमेश्वरसँगै सोच्न सिकाओस्, जसले एउटा राम्रो गीत मात्र होइन, जबकि त्यो गीत पनि महत्त्वपूर्ण छ, त्यसो राम्रो भवन मात्र होइन, परमेश्वरले दिनुभयो भने जस्तो भवनमा पनि हामी रहन सक्छौँ, तर त्यहाँ चाहिँ परमेश्वरको सोच र परमेश्वरसँगै सोच्न सिकाउने मण्डलीमा हामी जान जरुरी छ। त्यो पास्टरलाई हामीले पछ्याउन जरुरी छ जसले हामीलाई परमेश्वरको सोचको विषयमा बताउँदछ, अनि त्यति मात्र होइन, परमेश्वरसँगै सोच्नको निम्ति सिकाउँदछ। अनि याद गर्नुहोस्, परमेश्वरसँगै सोच्ने व्यक्तिले के गर्न सक्छ? हो, धेरै मानिसलाई चङ्गाइदिन सक्छ। भनेपछि त्यही भएर हामी चौथो कुरा बाइबल पढ्नलाई, अनि त्यसपछि बाइबल कण्ठ गर्नलाई, होइन, हाम्रो पास्टर मनिष चाहिँ बाइबल कण्ठ गर्न एकदम पोख्त हुनुहुन्छ। अहिले पनि हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, उहाँको टेस्ट लिनुपर्छ होइन। तर बाइबल कलेजमा हुँदाखेरि उहाँ नामी हुनुहुन्थ्यो बाइबलको पदहरूलाई कण्ठ गर्नुहुन्थ्यो। अहिले पनि म पनि सोध्छु, कुनै कुरा आयो भने पास्टर मनिष यो कहाँ लेखेको छ, उहाँले ठ्याक्कै बताइदिनुहुन्छ। 90%, 10% चाहिँ हामी मानिस हौँ होइन, हामी पनि फेल खान्छौँ। एकदम यो सुन्दर कुरा हो होइन, बाइबललाई चाहिँ पढ्ने, अध्ययन गर्ने, अनि यसलाई चाहिँ कण्ठ गर्ने। अनि कतिपय या म चाहिँ लगभग 9-10 वर्षको हुँदाखेरि सन्डे स्कुलमा जान्थेँ। अनि सन्डे स्कुलको दिनमा चाहिँ भनौँ एउटा पद मैले कण्ठ गरिरहेको थिएँ, त्यो चाहिँ यूहन्ना 3:16, लगभग 1-2 हप्ता भइसक्यो होइन, मैले थाहा छैन मैले किन पढेँ, कसैले मलाई भनेको थियो कि यूहन्ना 3:16 चाहिँ बाइबलको मुख्य पद हो भनेर। अनि म घरमा आएर सानो हुँदाखेरि नै पढेँ। अनि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर ती अनन्त जीवन पाओस्। अनि त्यसपछि त्यो दिन चाहिँ एउटा विदेशी वक्ता आउनुभएको थियो होइन, वक्ता भने मतलब अब सन्डे स्कुलमा। अनि उहाँले चाहिँ एउटा सुन्दर जिजस लभ्स you भन्ने एउटा काठको होइन त्यो एउटा महँगो चाहिँ उहाँले किनेर ल्याउनु भएको छ। अनि उहाँले चाहिँ प्रश्न सोध्नुभयो, जसले यो प्रश्नको सही जवाफ दिन्छ त्यसलाई चाहिँ म के दिन्छु, यो काठको उपहार दिन्छु। उहाँले प्रश्न सोध्नुभयो, कसैलाई नि आएन, हामी 9-10 वर्षको बच्चालाई के आउनु होइन, बाइबलको गहिरो गहिरो कुरा। अनि अन्तिममा त्यो त दिनु पऱ्यो, र जसले यूहन्ना 3:16 भन्छ नहेरिकन त्यसलाई म यो दिन्छु, म जुरुक्क उठेँ भने अनि त्यसलाई मैले ल्याएँ घरमा होइन। यो चाहिँ एउटा आजसम्म पनि मलाई त्यो कुराहरू कण्ठ छ, कतिपय कुराहरू बाइबल कलेजमा कण्ठ गरेका, त्यसले चाहिँ काम गर्छ, त्यसले चाहिँ काम गर्छ। जब म कसैलाई सुसमाचार सुनाउँदै छु भने, किनभने परमेश्वरले संसारलाई यो व्यक्ति जो अगाडि म उसलाई बताउँदैछु उसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, अनि यो व्यक्तिले येशू ख्रीष्टमाथि विश्वास गर्यो भने उसले अनन्त जीवन पाउँछ। यो चाहिँ अत्यन्तै सुन्दर छ।
अनि त्यही भएर हामी बाइबल पढ्नको निम्ति विश्वासीलाई उत्साह दिन्छौँ। सङ्गतिको केन्द्र नै बाइबलको शिक्षामा आधारित हुनको निम्ति हामी उत्साह दिन्छौँ। अनि विश्वासीहरू हो मण्डली आएर वचन सुनुन्, त्यो अत्यन्तै महत्त्वपूर्ण छ। अनि प्रचारकले, पास्टरले प्रचार गरेको वचनलाई उनीहरूले सुनुन्, त्यस अनुसार आफ्नो जीवन उनीहरूले ढालुन्, त्यो अत्यन्तै महत्त्वपूर्ण छ। तर सँगै त्यति नै महत्त्वपूर्ण छ व्यक्तिगत रूपमा हामीले आफ्नो बाइबललाई पढ्नको निम्ति। हामीसँग एउटा व्यक्तिगत आफ्नो बाइबल हुनु, परिवारको हरेक सदस्यसँग छुट्टा छुट्टै एउटा एउटा व्यक्तिगत बाइबल हुनु र त्यो व्यक्तिगत बाइबललाई चाहिँ पढ्नु, परमेश्वरद्वारा सोचहरू लिनु अत्यन्तै महत्त्व। यो हाम्रो आत्मिक जीवनको चाहिँ ठुलो हिस्सा हो, अत्यन्तै विशाल हिस्सा हो। त्यसपछि हामी प्रार्थना भन्न सक्छौँ, त्यसपछि हामी सुसमाचार भन्न सक्छौँ, अनि त्यहाँ चाहिँ अरू बहुमूल्य कुराहरू छन्। तर त्योभन्दा माथि चाहिँ हामीले परमेश्वरको वचनलाई दैनिक जीवनमा पढ्ने, यसलाई सुन्ने, यसलाई अध्ययन गर्ने, अनि यसद्वारा परमेश्वरले चाहिँ अत्यन्तै महान कार्य गर्नुहुन्छ। अनि अन्तिममा पाँचौँ बुँदा चाहिँ बाइबलले मानिसहरूको जीवन परिवर्तन गर्दछ। तपाईँ र हाम्रो जीवन चाहिँ परिवर्तन गरेको छ। कसैले भनेका थिए बाइबलको अक्षरहरू कहिले परिवर्तन भएको छैन, तर यसले कतिजनाको जीवन परिवर्तन गर्यो त्यसको रेकर्ड कसैले राख्न सक्दैन, त्यसको अभिलेख कसैले राख्न सक्दैन। यति जीवनहरू परिवर्तन गरेको छ। यहाँ छेउ दुर्व्यसनमा लागेका मानिसहरूलाई नयाँ जीवन दिएको छ, डिप्रेसनले थलिएका मानिसहरूलाई नयाँ सोच दिएको छ, डरले, चिन्ताले, फिक्रीले मुक्ति खोजेर हिँडेका मानिसहरूले, आत्महत्या गर्न खोज्ने मानिसहरूले जीवन पाएका छन्। यसलाई हामी कम आँक्न सक्दैनौँ परमेश्वरको वचनलाई। यो चाहिँ अत्यन्तै बहुमूल्य छ। यसमा चाहिँ जीवन परिवर्तन गर्ने सामर्थ्य छ। जब हामी हाम्रो जीवनलाई बाइबल अनुसार ढाल्छौँ भने यसले हाम्रो जीवन परिवर्तन गरिदिन्छ। तपाईँ आफ्नो छोराछोरी परिवर्तन भएको चाहनुहुन्छ, बाइबल सिक्नको निम्ति उनीहरूलाई उत्साह दिनुहोस्, बाइबल पढ्नको निम्ति उत्साह दिनुहोस्। त्यतिकै अटोमेटिक हुँदैन। कहिले अस्ति हामी भनेका थियौँ नि होइन, ढ्यान याद छ नि यो शब्द होइन, कतिपय विश्व हामी चाहिँ त्यसरी यो पास्टरले छोएर प्रार्थना गर्यो भने यसले ढाल्यो सबै कुरा निको हुन्छ, हुँदैन, त्यस्तो हुँदैन। यो चाहिँ अटोमेटिक चाहिँ हुने कुराहरू होइन। परमेश्वरले चाहिँ आफ्नो वचनद्वारा हाम्रो जीवनमा कार्य गर्नुहुन्छ। जब हामी उहाँको वचनलाई हाम्रो जीवनमा आउन दिन्छौँ, कार्य गर्न दिन्छौँ, अनि परमेश्वरको वचनले ठ्याक्कै के गर्नुपर्ने हो त्यो थाहा छ। कहाँ छेउ हम्मर जसरी हान्नुपर्ने हो, कहाँ छेउ चाहिँ त्यसलाई मलम लगाएर चाहिँ टाल्नुपर्ने हो, त्यो परमेश्वरको वचनलाई थाहा छ। हाम्रो जीवनबाट के के कुराहरू हटाउने हो त्यो परमेश्वरको वचनलाई थाहा छ। अनि हाम्रो जीवनमा चाहिँ कहाँ कहाँ छेउ हामीलाई निर्माणको उत्साहको आवश्यकता छ त्यो परमेश्वरको वचनलाई थाहा छ। परमेश्वरको वचन जब भित्र आउँछ यसले आफ्नो काम गरेरै छाड्छ। तपाईँ आफ्नो जीवनमा परिवर्तन चाहनुहुन्छ, परमेश्वरको वचनलाई आउन दिनुहोस् आफ्नो प्राणमा। परिवारका सदस्यहरूलाई उत्साह दिनुहोस्। कहिले पनि परमेश्वरले धोका दिनुहुन्न, परमेश्वरको वचनले कहिले पनि धोका दिँदैन। तपाईँ आफ्नो छोराछोरी सही बाटो हिँडेको चाहनुहुन्छ, बाइबलमा उत्साह दिनुहोस्। ठिक छ, उनीहरूलाई संसारिक शिक्षा दिनुहोस्, कुनै समस्या छैन, अनि केही हदसम्म हामीलाई शिक्षाको आवश्यकता छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण, त्योभन्दा पनि माथि, धेरै माथि अनि हामीलाई बाइबलको शिक्षाको आवश्यकता छ। यसले चाहिँ जीवनमा कहिले पनि धोका दिँदैन। सांसारिक शिक्षा मानिसहरूले पढ्छन्, उनीहरूले आफ्नो हृदयभित्र एउटा महत्त्वाकांक्षा बनाउँछन्, एउटा लक्ष्य बनाउँछन्, अनि त्यो लक्ष्य जब पुग्दैन, त्यो लक्ष्य जब पुरा हुँदैन, अनि विश्वास गर्नुहोस् 99% कहिले पनि पुरा हुँदैन। मेरो पनि पुरा भएन। अनि त्यसपछि उनीहरू दुर्व्यसनी, नसा, लागु पदार्थ आफूलाई भुलाउनको निम्ति, मेरो लक्ष्य चाहिँ पुरा भएन, मैले पढ्न चाहिँ पढेँ तर 99% लक्ष्य पुरा हुँदैन। अनि त्यसपछि उनीहरूले दुर्व्यसनीमा पर्छन्, कतिपयले आफैलाई पासो लगाउँछन्, कतिपय डिप्रेसनमा परेर होइन यसरी हिँडिरहेका हुन्छन्। अनि ब्रह्मखेलदेखि थलीसम्म जानुहोस्, कति मान्छे त्यसरी हिँडिरहेका हुन्छन् डिप्रेसनमा होइन। उनीहरू बिहान उठ्यो, नचाहिने कुराहरू खायो, उनीहरूलाई न श्रीमतीको मतलब छ, श्रीमती घरमा छ भने पनि छोडेर हिँडेका छन्। उनीहरूलाई न उनीहरूलाई परिवारको मतलब छ, न बाटोमा हिँडेको मानिसले केही भन्छ भने न उनीहरूलाई लाज छ, न डर छ। ती मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, ती मानिसहरूको जीवन परिवर्तन गर्न सक्नुहुन्छ। र जब हामी परमेश्वरको वचन दिन्छौँ भने जस्तोसुकै अवस्थामा पनि हामीले र हाम्रा सन्तानले चाहिँ ती परिस्थितिहरूमा लड्न सिक्छन्। उनीहरूले थाहा पाउँछन् कि परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वरले कहिले पनि धोका, येशू ख्रीष्टले कहिले पनि धोका दिनुहुन्न, उहाँ साथ साथमा हुनुहुन्छ। हाम्रो जीवन असफल होला तर अनुहार निहुरिँदैन। हाम्रो जीवन असफल होला, सबै कुराहरू भरिपुग हाम्रो जीवनमा नहोला, तर हाम्रो अनुहार उज्यालो हुन्छ, किनकि हामीसँग जीवन छ।
किनकि हामीलाई परमेश्वरले आफ्नो वचनबाट जीवन सिकाउनु भएको छ। किनकि हाम्रो परमेश्वरले वचनद्वारा हामीलाई आनन्द सिकाउनु भएको छ। किनकि हाम्रो परमेश्वरले बाइबलद्वारा हामीलाई शान्ति सिकाउनु भएको छ, मेलमिलाप सिकाउनु भएको छ, उत्साह सिकाउनु भएको छ, निर्माण गर्नुभयो। मेरो जीवनलाई निर्माण गर्नु। यो संसारमा के हुन्छ, मेरो जीवनमा के हुन्छ, त्यसले ठुलो अर्थ राख्दैन, कारण यी सब कुराहरू विनाश भएर जान्छन्। तर मेरो परमेश्वर अनन्त हुनुहुन्छ र मेरो परमेश्वरको वचन चाहिँ अनन्त छ। अनि यो सोच चाहिँ विश्वासीको जीवनमा आवश्यक छ। त्यही भएर परमेश्वरको वचन यो दुई धारे तरबार हो, ठ्याक्कै यसले के गर्नुपर्ने हो यसलाई थाहा छ। कुनै पनि दुई धारे तरबार भन्दा मलाई लाग्छ त्यतिखेरको समयमा सबभन्दा शक्तिशाली कुरा नै तरबार थियो। अनि त्यही भएर यहाँ चाहिँ परमेश्वरको वचन लेख्ने व्यक्तिले पवित्र आत्माद्वारा प्रेरणा प्राप्त भएर दुई धारे तरबार होइन, एफिसी 6 अध्यायमा पनि दुई धारे तरबारसँग उनले तुलना गर्छन्। सायद आजको समयमा यदि बाइबल लेख्ने भएको भए मिसिन गनसँग तुलना गर्थे होलान् अथवा एटम बमसँग तुलना गर्थे होलान् होइन। संसारको सबभन्दा शक्तिशाली कुरा के छ त्योसँग तुलना गर्थे होलान्। हो, त्यति शक्तिशाली छ परमेश्वरको वचन, त्यति शक्तिशाली छ परमेश्वरको वचन। यहाँ चाहिँ एउटा शब्द छ नि, सामर्थ्य भन्ने शब्द होइन, यो प्रभावशाली भन्ने शब्द छ। यहाँ चाहिँ एउटा प्रभावशाली भन्ने शब्द होइन, यो शब्द महत्त्वपूर्ण छ। अहिलेको समयमा ठुला ठुला बमहरूको निम्ति यही शब्द प्रयोग गरिन्छ होइन, ग्रिक शब्दबाट लिएर होइन। अनि बाइबलमा सामर्थ्य, बल भन्ने छ, ड्युनामाइट, ड्युनामाइस, ठुला ठुला बमहरूलाई व्याख्या गर्नलाई त्यही शब्द प्रयोग गरिएको छ। अनि सायद आजको समयमा सबभन्दा शक्तिशाली कुरा के छ, त्योभन्दा पनि शक्तिशाली परमेश्वरको वचन छ। अनि यो चाहिँ विश्वासीहरूले बुझ्न जरुरी छ। प्रभु हामी धन्यवाद दिन्छौँ। हामी एउटा गीत गाउँछौँ र त्यसपछि अन्तिम प्रार्थना गरेर यो सङ्गतिलाई हामी छुटाउनेछौँ। परमेश्वरले आशिष दिनुभएको छ। आमेन। हामी सबैजना उठ्न सक्छौँ र गीत गाउन सक्छौँ।
गिटार बढाउनु।
मुक्ति छ हाम्रो प्रभुमा, जो सिंहासनमा विराजमान छ, उनै
परमेश्वर पिता, हामी धन्यवाद भन्दछौँ। साँच्चै आजको यो अद्भुत सङ्गतिको लागि हामी धन्यवाद भन्दछौँ प्रभु। जति पनि वचनहरू हामीले सुनेका छौँ प्रभु, साँच्चै हजुरको वचनद्वारा प्रभु हामीलाई अगुवाई गर्नुहोस्। हामी प्रत्येकलाई
अनुग्रह गर्नुहोस् र यहाँ भएका मानिसहरू, बर्मखेलमा भएका मानिसहरूले हजुरलाई चिन्न सक्नुभएको होस् र यस ठाउँबाट हजुरको महान महान कामहरू हुन सकोस्, ठुला ठुला कामहरू हुन सकोस् भन्ने प्रार्थना गर्दछौँ। धन्यवाद। हामी प्रत्येकलाई हजुरले अगुवाई गर्नुभएको होस्। येशू प्रभुको नाममा आमेन। जय मसीह सबैजनालाई।